Our hearts beat to the city streets. We began to feel the fire.
Guys, good morning. CA family ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हो आइतबार। हेर्नुस् न, आइतबारको दिन पानी परेर कस्तो बिजोग भइरहेछ। अब म जानुपर्ने बजार हैन, नानीसँग यस्तो पानी झरीमा कसरी जानु, बिचरा दादा एक्लै दोकान मिलाइराख्नु भएको होला। यस्तो पानी झरीमा कस्तो साह्रो पर्छ हैन दोकान मिलाउनु। अब हामी दुईजनै हुँदाखेरि त कति प्रब्लम हुन्छ दोकान मिलाउनु, 12-1 बज्छ हो, झन् एक्लै हुँदा कस्तो साह्रो पर्छ। टेन्सन भइसकिसक्यो हैन, दोकान मिलाउनु पनि टेन्सन भइसकिसक्यो। के गर्नु गर्नु भयो, अब पानी कहिले रहन्छ र अन्त बजार जानु। खानाहरू बनाएर रेडी छ, अब रेडी भएर जानु मात्रै छ, पानी परेको परेको छ। नानीसँग छाता ओढेर जानु अलिक प्रब्लम हुन्छ हो। हेर्नु न के गर्नु गर्नु, कस्तो बेसी पानी पर्दैछ। तपाईँहरूकोमा चाहिँ पानी परेको छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला हो। म चाहिँ तपाईँहरूलाई बाहिर पानी परेको देखाउँछु ल। ए पानी बत्ती पनि छैन हो, यहाँ पानी बगेको भएछ, भित्र उयो छैन, पानी छैन भित्र, बाहिर पानी बगिरहेछ, बत्ती नै छैन। अन्त न त मोटरले मात्रै चल्नु सक्छ नि त, बत्ती छ भने माथि चढ्छ, नभए त त्यत्तिकै बगेरै जान्छ। यी बाहिर यस्तो पानी परिरहेछ, अन्त नानीसँग जानु यस्तो चिप्लो बाटोमा कस्तो प्रब्लम हुन्छ, कसरी त्यस्तो बाक्लो पनि परेको छैन कि पर्नु त पानी चाहिँ परिरहेको छ, तर नानीसँग चाहिँ जानु, छाता ओढेर जानु चाहिँ प्रब्लम नै हुन्छ। टेन्सन भइसकिसक्यो कहिले चाहिँ पानी रहन्छ र अन्त जानु, एक्लै दादालाई दोकान मिलाउनु प्रब्लम हुन्छ। आइतबारकै दिन एक दिन दोकान लगाउनु पर्छ, त्यो दोकान पनि लाउनु पाएन भने टेन्सन हुन्छ, बिक्रीहरू भएन भने कति टेन्सन हुन्छ। यस्तो पानी झरीमा झन् बिक्री पनि हुँदैन, त्यही माथि म पनि घरमै छु, एक्लै दादाले के गर्नुहुन्छ, टेन्सन भयो। अहिले दोकान गइहाल्यो भने त्यो पनि म तपाईँहरूलाई देखाउँछु। पानी रह्यो भने जान्छु, पानी रहेन भने जान्दिनँ। अब यस्तो पानी झरीमा नानीसँग छाता ओढेर जानु प्रब्लम हुन्छ, फेरि लड्यो भने पनि टेन्सन हुन्छ हो। फेरि म चाहिँ अघि उठेर खानासाना सबै बनाइसकेँ, अब नानीलाई खाना खुवाउँछु अनि रेडी भएर बसिरहेको छु। अब पानी रह्यो भने चाहिँ जान्छु, पानी रहेन भने चाहिँ म एक्लै भए पनि दादालाई खाना खुवाउनु जान्छु। नानी सुतेको बेलामा के हुन्छ त्यो म तपाईँहरूसँग सेयर गर्छु है। अहिले नानी उठेर रुँदै रहेछ, मैले एकछिन नानीलाई हेर्छु, बाबा गर्दैछ, फेरि आइहाल्छ, अन्धेरो छ। ए यहाँ बाबा, खालि बाबा भन्छ, मम्मा चाहिँ भन्दैन। बाबा, उसको दादा चाहिँ सुतिरहेछ। यहाँ हेर्नु नानु, के भयो बेटा? बाबा, बाबा दोकानमा बिजोग भइरहेको होला बाबाको के। औ औ औ औ औ औ औ आउनुहोस्। बहिनी चाहिँ उठ्यो। हेलो गाइज अनि welcome back to our channel. बहिनी चाहिँ उठ्यो, भाइ चाहिँ सुतिरहेछ। Hello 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 guys, मेरो बाबाको कस्तो बिजोग भइसक्यो, पानी रहेर कहिले जानु हामी भन्नु, कस्तो बिजोग हुन्छ नि गाइज। एक्लै चाहिँ अब हामी दुईजनै हुँदाखेरि त पानी पर्दा कस्तो बिजोग हुन्छ, हाट लाउनु यति साह्रो पर्छ होइन। अघि फोन गरेको थिएँ, बाँध्दैछु भनेर भन्नुहुँदै थियो। अब बिचरा नआउनु नानीसँग भनेर त भन्नुभयो नि, अब के गर्नु, अब दादाले आउनु त भन्नु हुँदैन नि, तर एक्लै चाहिँ नि यति साह्रो प्रब्लम हुन्छ कि म तपाईँहरूलाई अहिले गयो भने देखाउँछु नि कस्तो बिजोग हुन्छ। यत्रो लुगाहरू पानी झरीमा सम्हाल्नु के गर्नु यति बिजोग हुन्छ। हाट पनि नलगाई पनि हुँदैन। आइतबारको दिन त झन् पटक्कै हाम्रो माथि।
दोकानमा त मान्छे नै चढ्दैन, एउटा मान्छे चढ्दैन। अन्त हाटको दिन तल झार्नै पर्छ। तपाईँहरूलाई माथि दोकान पनि देखाउँछु यदि गइहाल्यो भने। म नभए चाहिँ अब हेरौँ के हुन्छ। ल अहिले एकछिनबाट भेटौँ। म मेरो छोरीसँग एकछिन खेली खेली गर्छु मेरो बेबीसँग।
पानी चाहिँ रहन्छ कि भनेको त झन् बाक्लो झन् बाक्लो हुँदै आएको आएकै गऱ्यो पानी। कहिले रहन्छ र अनि जानु वाक्कै लागिसक्यो। हेर्नु न, तपाईँहरू भिडियोमा राम्रो देख्नुहुँदैछ कि छैन, पानी चाहिँ बाक्लो परिरहेको छ अहिले हो।
ब्याट्री पनि छैन, भिडियो पनि कसरी बनाउनु। 27 मात्रै छ हो, ब्याट्री पनि छैन, बत्ती पनि छैन, पानी पनि भित्र छैन। खानाहरू तर पनि दुःख सुख बनाइसकेँ। यहाँ चाहिँ फेरि यस्तो छ कि पानी बत्ती आउँदाखेरि पानी हुन्छ, बत्ती छैन भने पानी नै हुँदैन, खाने पानी पनि हुँदैन। यति साह्रो बिजोक हुन्छ कि यहाँ फेरि हामी जहाँ बसेको छ त्यहाँ। के गर्नु गाइस, प्रब्लम छ। गाइस अब चाहिँ म चाहिँ खाना पुऱ्याउनु जाने, पानी चाहिँ नरहने रहेछ होइन। बिहानदेखिकै पानी पऱ्यो, बिहानदेखिको त के रातिदेखि नै पानी परेको परेकै छ, नरहने रहेछ। नानीसँग छाता ओढेर जानु प्रब्लम हुन्छ, लड्योहरू भने फेरि हो। त्यही भएर चाहिँ सानो नानी चाहिँ सुतिरहेछ, ठुलो नानीले खाना खाँदैछ होइन। मैले दादालाई पनि खानासाना हालिदिइसकेँ, अब खाना लगेर जान्छु। अनि दादा चाहिँ नि के अरे पुरा भिजिसक्नु भयो अरे डल्लै। त्यो हाम्रो चाहिँ पुरा दोकानहरू पुरा बाँधेर मिलाउनुपर्छ नि त, तिर्पलहरू लाउनुपर्छ। अनि त्यही भएर दादा चाहिँ पुरा भिज्नु भएको छ अरे। अनि त्यही भएर मैले चाहिँ एउटा फेर्ने लुगा बोकिदिएको छु।
अनि यहाँ चाहिँ छ दादाको खाना, यो चाहिँ दादाको खाना हो। यहाँ चाहिँ मैले छोला हालिदिएको छु। अन्त यहाँ छ पानी, चिया सरी, अन्त मुनिमा चाहिँ भात हालिदिएको छु हो दादाको। अनि यहाँ चाहिँ दादाको लागि लुगा लगिदिन आँटेको, यो चाहिँ बेस्ट हो। अनि यहाँ सुरुवाल छ, दादाको लुगा चाहिँ डल्लै भिजिराखेको छ अरे।
गाइस म चाहिँ आइपुगेको छु दोकान होइन। दोकान आएर यहाँ दादालाई खाना दिँदैछु। दादा चाहिँ यहाँ खाना खानुहुँदैछ। बिचरा दादाले दोकानहरू सबै मिलाइसक्नु भएछ यहाँ हो, दोकान मिलाइसक्नु भएछ। यो पानीले गर्दाखेरि चाहिँ यतातिर चाहिँ डल्लै खाली राख्नु परेको छ। यहाँ यति जग्गामा चाहिँ दोकान लगाइरहनु भएको रहेछ हो। एक्लै चाहिँ अब पानी पर्दा चाहिँ पुरा प्रब्लम हुन्छ नि त। पानी चाहिँ अझै परिरहेको छ। नानीलाई चाहिँ लिएर नआएको चाहिँ राम्रो भएछ, पानी पुरा परिरहेको छ अझै पनि। यहाँ चाहिँ मैले साग किनेको छु, रायोको साग हो। अनि यो फर्सी चाहिँ बडीले त्यसै दिनुभएको नानीलाई खुवाउनु भनेर। यो साग मात्रै किनेको मैले, यो फर्सी चाहिँ त्यसै दिनुभएको हो बडीले।
यो चाहिँ साग भुट्नुको लागि प्याज टमाटरहरू पकाउँदैछु हो। अनि यहाँ चाहिँ पनिरको लागि मसला पाक्दैछ। पनिर चाहिँ यहाँ उयो के भन्छ फ्राई भएर रेडी भइसक्यो हो। अनि यहाँ उयो पनि क्याप्सिकम पनि हालिदिनु पर्यो भनेर क्याप्सिकम पनि फ्राई गरिसकेको छु हो। साग पनि यहाँ धोएर राखिरहेको छु हो, रायोको साग हो यो चाहिँ। अब यसलाई चाहिँ म यसरी लामो लामो काटेको छु, डुकु जस्तै खालके भुट्छु यसलाई। दादाले चाहिँ यहाँ सब्जीहरू ल्याउनु भएको छ हो। यत्रो सब्जी सबै एक्लै बोकेर ल्याउनु भएको बिचरा। आज हामी दोकान गएन नि त, तपाईँहरूलाई थाहै छ आज पानी परेर दोकान गएन भनेर होइन। त्यही भएर बहिनीले हेर त त्यहाँ अल्फन्स होइन होइन नदेऊ त्यो। बहिनी चाहिँ यहाँ चेसको कभर खेल्दै रहेछ हो। अनि दादा र भाइ चाहिँ यहाँ चेस खेल्नु हुँदैछ।
वाइट।
यो अनलाइन मगाएको कि यो चेस चाहिँ यत्रो यत्रो पो रहेछ, यत्रो देखेर मगाएको भरे लास्टमा त यत्रो यत्रो पो रहेछ।
340 कि 339।
अन्त त त्यत्रो महँगो हो, देखाउनु चाहिँ यत्रो देखाएको थियो, भरे लास्टमा त यत्रो पो रहेछ। बहिनी पनि याद गर्नु है, खेल्नु मात्रै होइन नि फेरि। नानु सानो बाबा के गर्दैछ मेरो सुइटु, मेरो सुइटु के गर्दैछ? आउनु। बहिनी चाहिँ अघि मामसाम खाएर बसिसकेको है। बहिनीको आएको छ दुईटा तित।
साग चाहिँ हालिसकेको छु हो, हेर्नुहोस् यो साग हालिसकेँ, मजाको देख्दैछ हो। मलाई चाहिँ यसरी पकाएको एकदम मनपर्छ। अन्त यहाँ चाहिँ मैले अदुवा चाहिँ हालेको छुइनँ यसमा, मैले अदुवा यहाँ यत्तिकै राखिरहेको छु कि हल्का साग पाकिसक्छ नि तब म त्यो माथिबाट चाहिँ कोरेसो परेर अदुवा हालिदिन्छु। अदुवाको चाहिँ फ्रेस फ्लेभर आउँछ नि माथिबाट, हो त्यो चाहिँ मलाई एकदम मनपर्छ कि त्यही भएर म चाहिँ साग पकाउँदाखेरि चाहिँ
बादमा हालिदिन्छु माथिबाट कुरेसो गरेर साग पाक्नु आँटिसकेपछि। ल अब चाहिँ यहाँ खानाहरू पनि पाक्दैछ होइन। खाना पाकिसकेपछि एकैचोटि तपाईँहरूलाई चाहिँ म खानेमा भेट्छु। ल आज
पाकिसक्यो होइन। दादा पनि बजारबाट थाकेर आउनु भएको छ, अन्त मलाई खाना बनाउनु पनि बिचरा हेल्प गरिदिनु भयो होइन। आज चाहिँ म पानी परेर गइनँ, तपाईँहरूलाई थाहै छ होइन। अनि अब हामी खाना खानु आँटेको। अनि खानामा चाहिँ हामीले के के लिएको छ भन्दाखेरि चाहिँ यहाँ लिएको छ हामीले काँक्रा। काँक्रालाई नर्मल काटेर लिएको छ होइन। ऊ बहिनीलाई हतार भइसक्यो खानु, लु खाऊ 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 खाऊ। अनि यहाँ चाहिँ हामीले लिएको छ पनिर। पनिरलाई चाहिँ हामीले यसरी लामो लामो काटेको छ आज चाहिँ, क्युब साइजमा नकाटेर चाहिँ अलिक लामो लामो काटेर चाहिँ। अनि त्यहाँदेखिको यसमा हालेको छ क्याप्सिकम हो। अनि यहाँ लिएको छ हामीले मुसुरीको दाल, अन्त उतापट्टि लिएको छ हामीले रायोको साग, अनि पर चाहिँ हामीले टिमुरको अचार लिएको छ होइन। आज चाहिँ हामीले मासु बनाएन किनकि बेसी मासु पनि कति खानु भनेर चाहिँ आज हामी पनिर खाएको होइन। नानीले पनि पनिर खान्छु भन्दै थियो नि त, त्यही भएर। ल गाइज अब चाहिँ हामी खाना सुरु गरेको है, सुरु गरौँ होइन।
भोक पुरा लागिरहेछ।
भोक पनि एकदमै लागिरहेको छ।
ल गाइस, अब सुरु गरेको हामी।
उसलाई चाहिँ हामीले अघि खाना खुवाइसकेको, उसको चाहिँ सुत्ने बेला भएको। सुताउँदा पनि नसुतेर चाहिँ
पनिर चाहिँ एकदम टेस्टी भएछ।
देख्दै दामी छ होइन। यो पनिर चाहिँ दादाले बनाउनु भएको, अचार सबै मैले बनाएको, अचार र पनिर चाहिँ दादाले बनाउनु भएको।
खानु पाउँछु नि खाना।
तारिफ गरिदिनु हुँदैछ। रायो साग पनि टुप्पो जस्तै मजाले भुटेको थिएँ कि, मिठो भएछ।
मिठो भएछ।
खाना सबै मिठो भएछ। खाना पनि खाऊ न, पनिरै मात्रै नखाऊ न। बहिनीलाई चाहिँ एउटा गाजर दिएको, गाजर टोक्दै बसिरहेको छ। उसलाई चाहिँ अघि खाना खुवाइदिएको। खाऊ छिटो। मलाई चाहिँ टिमुरको अचार चाहिँ पुरा मनपर्छ।
दादाले खानु हुँदै रहेछ, म चाहिँ खाना छिटो छिटो खाइहाल्छु हो। आजको खाना चाहिँ एकदमै मिठो भएको थियो। ल गाइस, हामीले चाहिँ खाना खाइसक्यो होइन। खाना एकदमै मिठो बनिएको थियो, हामीले चाहिँ मजाले इन्जोय गरेर खायो होइन। तपाईँहरूलाई आजको यो ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने लाइक अनि कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई
च्यानललाई सब्सक्राइब गर्नुहोस् होला अनि तपाईँहरूको मिठो मिठो कमेन्ट्स पठाउनुहोस् होला हामीलाई। त्यसै भन्दै तपाईँहरूलाई गुड नाइट,
तपाईँहरूसँग बिदा लिन चाहन्छु। Bye, good night.
Bye.